Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। नेपालमा भ्रष्टाचारविरुद्ध आन्दोलन चुलियो, प्रधानमन्त्री ओलीले दिए राजीनामा। भागु प्रमुखको पाँचौं स्थापना दिवस आज मङ्पुमा पालन। सिलीगुड़ी आइपुगिन् मुख्यमन्त्री ममता बनर्जी, 3 दिने उत्तरबंगाल भ्रमण उनको सुरु। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। भ्रष्टाचार विरुद्ध जेनजीको आन्दोलन नेपालमा जारी, प्रधानमन्त्री ओलीले दिए राजीनामा। नेपालमा बढ्दो सामाजिक राजनैतिक अस्थिरता बीच प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका छन्, जसलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृत गरेका छन्। युवा र छात्र आन्दोलनको हिंसात्मक स्वरूपपछि यो कदम चालिएको हो। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध विरुद्ध काठमाडौँ, बिर्तामोड, चाराली, दमक लगायत देशभर प्रदर्शन उग्र बनेको छ। सुरक्षाकर्मी र प्रदर्शनकर्मी बीच झडपमा कम्तीमा 21 जनाको मृत्यु भएको पुष्टि भएको छ भने प्रदर्शनकारीले सांसद भवनभित्र प्रवेश गरी सेना र सुरक्षाकर्मीको हतियार समेत लिएको छ। प्रधानमन्त्रीसँगै केही मन्त्रीहरूले पनि राजीनामा दिएका छन् भने सञ्चार मन्त्रीको घरमा प्रदर्शनकारीले आक्रमण गरेका छन्। नेपाल भारत सीमामा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। नयाँ प्रधानमन्त्री चयन प्रक्रिया तीव्र छ र छिटै नयाँ नेताको नाम घोषणा हुने अपेक्षा गरिएको छ। उक्त आन्दोलन भ्रष्टाचार, बेरोजगारी र आर्थिक असमानताको विरोधमा व्यापक जनआन्दोलनमा परिणत भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पाँचौं स्थापना दिवसमा एकता र सशक्त गोर्खा समाजको आह्वान। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले मङ्पु खेल मैदानमा आज आफ्नो पाँचौं स्थापना दिवस भव्य रूपमा मनाइयो। पार्टी अध्यक्ष अनित थापाले गोर्खा जातिको संस्कृति र एकताको खतराप्रति चिन्ता व्यक्त गर्दै आगामी जनगणनामा जाति र भाषा लेख्ने विषयमा गोर्खा एक हुनुपर्ने जोड दिएको थापाले सबै गोर्खा समुदायलाई जाति र भाषाभन्दा माथि उठेर एकीकृत हुन आह्वान गरेका छन्। विपक्षी नेतासँग संवाद गरेर साझा अभियान अघि बढाउन निर्देश पनि तिनले दिएका छन् भने नारी सशक्तिकरणमा पार्टीको प्रतिबद्धता पनि व्यक्त गर्दै थापाले समृद्ध पहाड र संस्कारी समाजको सपना देखाएको छ। पार्टी महासचिव अमर लामाले विगत वर्षमा गरिएको काम र उपलब्धि उल्लेख गर्दै श्रमिकको न्यूनतम ज्याला र अन्य स्थानीय समस्याको समाधानमा काम भइरहेको जानकारी दिएका छन्। केन्द्रीय उपाध्यक्ष रुदेन सादा लेप्चाले पार्टीलाई ठूलो नदीसँग तुलना गर्दै अनित थापाको नेतृत्वमा पहाड सुरक्षित भएको बताएका छन्। समारोहमा जीटीए क्षेत्रका विभिन्न समष्टिका नेताहरू र कार्यकर्ताहरूको सहभागिता रहेको थियो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जी आज दिउँसो करिब 3:30 बजे बागडोग्रा विमानस्थलमा अवतरण गरेकी थिइन् र त्यहाँबाट सोझै सडक मार्ग हुँदै सिलिगुडीको नौकाघाट मोड पुगिन्। नौकाघाट मोडमा उनले ठाकुर पञ्चानन बर्मनको प्रतिमामा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरिन्। आज नै पञ्चानन बर्मको 91औं पुण्यतिथि रहेको थियो भने श्रद्धाञ्जली कार्यक्रमपछि मुख्यमन्त्री सिधै उत्तरकन्या तर्फ लागेकी थिइन्। आज राति उनको बसोबासो उत्तरकन्या स्थित कन्याश्री भवनमा तय गरिएको छ। मुख्यमन्त्री ममता बनर्जी भोलि 11 सेप्टेम्बर बुधबार दिउँसो करिब 12 बजे सडक मार्ग हुँदै जलपाइगुडी जाँदैछिन्, जहाँ उनी एपीपीसी मैदानमा आयोजना गरिएको एक सरकारी सहायता वितरण कार्यक्रममा सहभागी हुने बताइएको छ। कार्यक्रमपछि उनी पुनः सिलिगुडी फर्केर उत्तरकन्यामा नै रात्रि विश्राम गर्नेछन्। मुख्यमन्त्रीको भ्रमणलाई लिएर सिलिगुडी र जलपाइगुडी दुवै सहरमा कडा सुरक्षाको व्यवस्था गरिएको छ। सूत्रको अनुसार मुख्यमन्त्री 11 सेप्टेम्बर साँझ कोलकाता फर्किने कार्यक्रम रहेको बताइएको छ। नेपालमा अशान्ति बढेसँगै भारत नेपाल सीमामा कडा सुरक्षा, पानीट्याङ्की क्षेत्रमा सतर्कता उच्च। नेपालमा उत्पन्न अशान्त परिस्थितिलाई मध्यनजर गर्दै दार्जिलिङ जिल्लाको सिलिगुडी उपमहानगर अन्तर्गत भारत नेपाल सीमा क्षेत्रमा सुरक्षा कडा पारिएको छ। सीमा सुरक्षा बल र दार्जिलिङ जिल्ला प्रहरीले पानीट्याङ्की सीमा क्षेत्रमा चौकसी कडा बनाएको छ। एसएसबी लगातार गतिमा छ भने जिल्ला प्रहरीले पनि सतर्कता अपनाइरहेको छ। कालेबुङका लेप्चा भाषा शिक्षकहरू 15 दिनदेखि निरन्तर आन्दोलनमा छन्। भाषा र संस्कृतिको मान्यता, रोजगारीको स्थायित्व र शिक्षाको गुणस्तर सुधार जस्ता मागहरू लिएर उनीहरू आज आवाज उठाइरहेका छन्। आज आन्दोलनरत शिक्षकहरू उत्तरकन्या पुगेका छन्, जहाँ उनीहरूले मुख्यमन्त्रीसँग भेट गर्ने कार्यक्रम रहेको छ। उनीहरूको हातमा स्मारक पत्र छ, जसमा उल्लेखित छन् केही अत्यन्त महत्त्वपूर्ण मागहरू।
वही हमारे जो रेमुनरेशन है उसके अनुसार और उसके बाद ये हमारे करिकुलम आज अब एन्ड अफ the session आ रहा है, तो प्राइमरी सेक्शन के तो सेकेंडरी में तो जाएंगे, जितने लोग क्लास 5 में है तो उन लोगों को क्या होगा, वो स्टूडेंट लोगों को क्या होगा, क्या वो उन लोगों के भी वो ये लैंग्वेज पढ़ाना है कि नहीं, तो उन लोगों को तो ऐसे छोड़ना नहीं चाहिए था, है ना। तो इसीलिए हम लोग वही करिकुलम रिकॉग्निशन बोर्ड में चाहते हैं, है ना। क्लास 10 तक तो होना चाहिए। We always look to Sikkim also, because Sikkim में भी लेप्चा लोग है, लेप्चा के यूनिवर्सिटी तक है, है ना। तो इधर प्राइमरी सेक्सन ऐसे हालत में है, हमारे लैंग्वेज का, है ना, खुद ही हमारे लैंग्वेज का रिकॉग्निशन भी नहीं है, क्योंकि ये तो हमारे ओल्डेस्ट लैंग्वेज है, उधर के इंडिजिनस पीपल का ये ओल्डेस्ट लेप्चा लैंग्वेज है, र ये भाषा का संरक्षण प्रिजर्भेसन भी होना चाहिए।
अखिल भारतीय बौद्ध मञ्च गान्तोक शाखाले आगामी सेप्टेम्बर 21मा आम्दो गोलाई देउरालीदेखि जिल्ला कलेक्टर कार्यालय गान्तोकसम्म मसाल जुलुस निकाल्ने कार्यक्रम तय गरेको छ। बौद्धगया मन्दिरको व्यवस्थापन बौद्धहरूको हातमा फिर्ता गरिनुपर्ने र बीटीएन खारेज गर्नुपर्ने माग राख्दै यो जुलुस आयोजना गरिएको छ। यस जुलुसको नेतृत्व अखिल भारतीय बौद्ध मञ्चका महासचिव आकाश लामा तथा अन्य प्रतिनिधिहरूले गर्ने बताइएको छ। हामी तपाईँको संस्थालाई यो जुलुसमा सहभागिता जनाएर हाम्रो सङ्घर्षमा सशक्त समर्थन गर्न हार्दिक अनुरोध गर्दछौँ भनी आकाश लामाले अपील गरेका छन्।
नमो बुद्धाय। आज फेरि म हाम्रो सिक्किममा बस्नुहुने हाम्रो बुद्धिस्ट धर्म मान्नुहुने सबैजनालाई यहाँबाट अनुरोध गर्न चाहन्छु कि आउँदो दिन 21 सेप्टेम्बरको दिन हामीले फेरि बुद्ध गयाको लागि हामीले फेरि एउटा मसाल यात्रा भनेर राखेको छ होला। यो मसाल यात्रा अस्ति 10 अगस्तदेखि स्टार्ट भएको छ। अहिले फिलहाल अल अफ इन्डियामा नि हुँदैछ यो होइन मसाल यात्रा। यो मसाल यात्रा गर्नुको कारण चाहिँ के हो भने जुन हाम्रो अहिले यो बुद्ध गयाको इस्यु 1949 बिटी एक्टलाई चाहिँ खारिज गरेर चाहिँ बोध गयाको कमिटी चाहिँ डल्लै बुद्धिस्ट हुनुपर्छ भन्ने हाम्रो डिमान्ड थियो होइन। त्यो डिमान्ड चाहिँ अहिले सुप्रिम कोर्टमा चल्दैछ।
मिरिक प्रहरीले भारत नेपाल सीमामा अवस्थित टिङलिङमा तैनात सशस्त्र सीमा बलको 8औं बटालियनसँग मिलेर दिनरात सञ्चालित संयुक्त नाका जाँच र गस्ती कार्यलाई तीव्र बनाएको छ। हाल नेपालमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, भ्रष्टाचार लगायतका मुद्दामा सरकार विरुद्ध जेनजी पुस्ताले सुरु गरेको हिंसात्मक प्रदर्शनको कारण उत्पन्न तनावपूर्ण अवस्थालाई ध्यानमा राख्दै मिरिक सीमा क्षेत्रमा अस्थिरता र अप्रिय घटना हुन नदिन यी सुरक्षा उपायहरू कडाइको साथ लागू गरेको बताएका छन्। सीमा क्षेत्रमा शान्त र सुरक्षा सुनिश्चित गर्न एसएसबी र स्थानीय प्रहरी संयुक्त रूपमा सक्रिय बनेका छन्। अब पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, कोरोना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में
28 फीट तो
नर्सों ले लेते।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। सिलीगुड़ी नगरपालिका वार्ड नम्बर 20 अन्तर्गत बाख्राकोट क्षेत्रको एक आँगनवाडी केन्द्रमा बालबालिकालाई सडेको र किराले बिगारेको खाना खुवाएको आरोप लगाएको छ। अभिभावकहरूले घर लगेपछि खाना हेर्दा त्यसमा किरा परेको देखिएको र सोयाबिन कालो भएर बिग्रिएको पाइएको छ। त्यसपछि स्थानीयले केन्द्रमा गएर ती कर्मचारीमाथि विरोध प्रदर्शन गरे। घटनाको जानकारी पाएपछि आईसीडीएस सुपरभाइजर अस्मिता सन्याल र वार्ड पार्षद अभया बोस घटनास्थलमा पुगेका थिए। उनीहरूले दोषी भेटिए कडा कारवाही हुने आश्वासन दिएका छन्। प्रहरीले समेत घटनाको अनुसन्धान सुरु गरिसकेको थाहा लागेको छ। स्थानीयहरू दोषी कर्मचारीहरूलाई निलम्बन गर्न र आवश्यक परे कानुनी कारवाही गर्न पनि माग गरेका छन्।
এসে তো স্কুল থেকে তো ফিরে এসে তাই দেখলাম, কিন্তু এর আগে ওরা কিন্তু কখনো কোনো কথা কিন্তু বলেনি। হ্যাঁ, এই ফার্স্ট। আর যেই কমপ্লেনগুলো পেয়েছে, সমস্ত খাবার আমি বলেছি ফেলে দিতে, চাল আর ডাল ছাড়া বাকি সব খাবার ফেলে দিতে, আর যা ভাঙা চোরা আছে সেগুলোকে যেন সঠিকভাবে করে, দেখাশোনা করে। আর আইসিডিএসটা তো সত্যি কথা দায়িত্বটা আমাদের না, ওদের একটা আলাদা টিম আছে, আলাদা টিম কাজ করে। আমরা ওর বোধহয় রুমের অসুবিধে হচ্ছিল, ভাড়ায় ছিল, সেখান থেকে ওকে উঠিয়ে দিয়েছে। তখন আমাকে আমাদের এই কমিউনিটি হলটা আমরা তখন দিয়েছি।
दार्जिलिङ पुलबजारको लोवर लिङतेन खेल मैदानमा दैनिक 3 दर्जनभन्दा बढी युवाहरू भलिबल अभ्यास गर्दछन्। मैदान सानो र फेन्सिङ नभएकोले बल बारम्बार बाहिर जान्छ र अभ्यासमा समस्या हुने गर्दछ। युवाहरू बल खोज्न धेरै समय खर्च गर्छन्, जसले खेलमा बाधा पुर्याउने बताइएको छ भने उनीहरूले सम्बन्धित निकायलाई खेल मैदानको उचित फेन्सिङ गर्न आग्रह गरेका छन्। लोवर लिङतेन र वरिपरिका गाउँका युवाहरू नियमित 3 घण्टाभन्दा बढी समय अभ्यास गर्छन्। उचित व्यवस्थापन भए त्यहाँबाट व्यावसायिक खेलाडी जन्मन सम्भावना रहेको छ। फेन्सिङले खेलप्रति युवाको उत्साह बढाउने विश्वास पनि व्यक्त गरेका छन्।
नमस्कार, म प्रताप छेत्री है। र विशेष यहाँ धेरै अगाडिदेखि नै हामीले यो ग्राउन्डको फेन्सिङको लागि एउटा सबैलाई चिठी पनि पठाएको थियौँ है, सबैलाई एउटा भर्बली भनेको पनि थियौँ। र विशेष यहाँको युवा भाइहरूले चाहिँ अब एकदमै राम्रोसितले यस्तो प्रकारले बेलुका 20 देखि 25 जना नानीहरू भेला हुन्छ र यो हाम्रो गाउँको मात्रै नभएर गरसिङे, ढाडबारी, सिरिसे है, यो विभिन्न गाउँको युवाहरू एकदमै यङ भाइहरू बसेर चाहिँ यसरी खेलकुद गर्ने, भलिबल खेल्ने, एउटा फेयर गेम गर्ने गर्छन्। र यो चाहिँ एउटा नसामुक्त गर्ने एउटा माध्यम सँगसँगै युवाहरूको शारीरिक क्षमतालाई एउटा मजबुत बनाउने एउटा राम्रो कदम छ है। तर यहाँनिर के छ भने हाम्रो ग्राउन्ड सानो भएको कारणले गर्दा यहाँ खेल्नुभन्दा पनि ज्यादा बलहरू कटिरहेको छ। हामीले पत्रचार पनि गऱ्यौँ है, मेम्बरहरूलाई पनि भनिरहेको छौँ। र तपाईँहरूलाई चाहिँ हामी एउटा गाउँको तर्फबाट है र यो भाइहरूको तर्फबाट र जसले पनि एउटा सहयोगी हात बढाएर चाहिँ यस्तो युवाहरूलाई अझै सहयोग गरिदिने, किनभने हामीले त 3 पल्ट त बारिसक्यौँ, यहाँ भाइहरूलाई सोद्धा पनि हुन्छ है।
गान्तोकमा स्टेट ब्याङ्क अफ सिक्किमले आफ्नो 58औं स्थापना दिवस भव्य रूपमा पालन गर्यो। ग्रामीण विकास मन्त्री अरुण उप्रेती प्रमुख अतिथि रहेका थिए भने कार्यक्रमको अवसरमा ब्याङ्कको नयाँ प्रधान कार्यालय भवन उद्घाटन र कोर ब्याङ्किङ सल्युसन एप तथा डेटा सेन्टरको शुभारम्भ गरियो। ब्याङ्कले उत्कृष्ट ग्राहक र कर्मचारीलाई सम्मानित गर्दै the general laser नामक पत्रिका पनि विमोचन गरेको थियो। कार्यक्रममा सांस्कृतिक प्रस्तुति, लघु चलचित्र र एसपीएस 58 विशेषक प्यानल छलफल पनि देखाइएको थियो। एसपीएसका अध्यक्षले ब्याङ्कलाई सिक्किमको आर्थिक मेरुदण्डको रूपमा चित्रण गरे। कार्यक्रममा मन्त्री, सांसद, जनप्रतिनिधि, ब्याङ्क अधिकारी र कर्मचारीहरूको उपस्थिति रहेको थियो। मङ्पु शरण उद्यान परिसरमा अरुणा लामा शालिग संरक्षण समितिको आयोजनामा स्वर सम्राज्ञी अरुणा लामाको 81औं जन्म जयन्ती अनि लोक गायिका हिरादेवी वाइवाको जन्म जयन्ती मङ्पुमा भव्यताको साथ पालन गरियो। गायक राजेन आलेको अध्यक्षतामा सम्पन्न भएको आजको जन्मदिवस समारोहका प्रमुख अतिथि जीटीएका सल्लाहकार अमर लामाको बाहुलीबाट अरुणा लामाको प्रतिमा दीप प्रज्वलन गरेका थिए भने विशिष्ट अतिथि सिन्कोना बगान सभासद रतन थापाको बाहुलीबाट लोकगायिका हिरादेवीको प्रतिमामा माल्य अर्पण गरिएको थियो। दिलीप शर्माले सञ्चालन गरेको कार्यक्रममा प्रमुख अतिथि अमर लामाले मङ्पु अरुणा लामा शालिग संरक्षण समितिलाई जीटीएले कुनै पनि सहयोग गर्न परे हामी सहयोग गर्न तयार छौँ भनी जनाएका छन्। कार्यक्रममा सभापति एवं गायक राजेन आलेले मङ्पुमा पनि गायक कलाकारहरू थुप्रै भएको कारण जीटीएले मङ्पु क्षेत्रबाट पनि कलाकारहरूलाई स्थान दिनुपर्ने अनि जीटीएको एउटा साङ्गीतिक टोलीको युनिट मङ्पुमा राखिदिने माग गायक राजेन आलेले गरेका छन्। सिलिगुडीको सूर्यसेन कलोनीमा एक घरेलु विश्वासघातको घटना सार्वजनिक भएको छ, जहाँ एक युवाले आफ्नै बहिनीको घरबाट 14 ग्राम सुनको सिक्री चोरी गरेका छन्। प्रहरी अनुसन्धानपछि आरोपी सोना सेनलाई पक्राउ गरिएको छ र चोरी गरिएको सिक्री फेला परेको छ। प्रहरीको अनुसार आरोपी व्यक्ति नशाको लतमा फसेको थियो र त्यसैको लागि उनको चोरीको बहाना बनाएको थियो। यो घटना परिवारभित्रको विश्वासमा आएको गम्भीर दरारको प्रमाण बनेको छ। दार्जिलिङ बिजनबारीका रोहित इजम सुब्बा भारतीय सेनामा लेफ्टिनेन्ट बनेर घर फर्किएका छन्। 2024मा सीडीएस परीक्षा पास गरी एक वर्ष चेन्नईको अफिसर ट्रेनिङ पूरा गरे। उनी 10 गढवाल राइफल्समा कमिसन पाएका छन्। रोहितले लेफ्टिनेन्ट रङ्गित स्कुल र बिजनबारी महाविद्यालयबाट शिक्षा लिएका हुन्। साधारण परिवारमा हुर्केका उनले भारतीय सेनामा अफिसर बन्ने सपना पूरा गरे। उनको सफलताले क्षेत्रवासीलाई गर्व महसुस भएको छ। गाउँलेहरूले उनलाई हिज भव्य स्वागत गरेका थिए।
मेरो नाम चाहिँ निशा सुब्बा हो अनि म चाहिँ रोहित सुब्बाको बहिनी हो, अफिसर रोहित सुब्बाको। अनि I am very proud, I feel very proud that I can say him as my brother. Like ऊ अफिसर भएर मात्रै होइन, तर पहिल्यैदेखि अब I learn many things from him. अहिले धेरै कुरा, धेरै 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 I Got motivated from him, I got inspiration from him. पहिल्यैदेखि नै लाइक अब हाम्रो घरमा एकदम दुःख थियो पहिला, अब हाम्रो बाबा पनि सानोमै खस्नु भएको, हाम्रो लाइक दुःख थियो। तर अब दादाले चाहिँ त्यस्तो दुःखमा पनि, त्यस्तो उयोमा पनि, अब लाइक त्यस्तो दुःख फेस गर्दाखेरि पनि अब दादाले पढ्नुमा पनि मलाई इन्सपायर गर्यो। त उनीहरूले अब आमा, मेरो दादाले मलाई केही कुराको कमी राख्नु दिएन पहिल्यैदेखि, जति नै दुःख भए पनि। अनि दादाले चाहिँ अब यस्तो शपथ लिएको थियो कि म मेरो बहिनीलाई यसो, मेरो आमालाई, मेरो बहिनीलाई म दुःख दिनु चाहदिनँ, अनि मेरो सपना फलो गरेर चाहिँ म यिनीहरूलाई चाहिँ एकदम सुखको जीवन दिन्छु भन्ने थियो। अनि मलाई चाहिँ एकदम खुसी लाग्छ कि मेरो दादाले त्यस्तो गरेर देखायो। अनि मलाई चाहिँ उसले एउटा इन्सपिरेसन।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।